जय नेपाल। फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू, प्रहरी जवानको लिखित परीक्षा यही महिना 29 गते हुन गइरहेको छ साथीहरू। त्यसैको लागि म 15 वटा अति महत्त्वपूर्ण प्रश्नहरू लिएर म आफ्नो युट्युब च्यानल मार्फत म यस भिडियोमा तपाईहरुको जानकारी दिन गइरहेछु साथीहरू। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु र भिडियो हेरेपछि भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक र मिठो कमेन्ट पनि छोडिदिनु। ल साथीहरू, आजको भिडियो म स्टार्ट गर्न गइरहेछु। अब यहाँ छ साथीहरू, एक नम्बरमा हेर्नु साथीहरू, एक नम्बरमा नेपालमा प्रथम राष्ट्रिय खेलकुद कहाँ र कहिले भयो? नेपालमा प्रथम राष्ट्रिय खेलकुद कहाँ र कहिले भयो? यसको अप्सनमा दिएछ साथीहरू, ए नम्बरमा 2038 साल काठमाडौँ, बी नम्बरमा 2038 साल भक्तपुर, सी नम्बरमा 2040 साल पोखरा र डी नम्बरमा 2042 साल ललितपुर। एक नम्बरको राइट एन्सर साथीहरू अप्सन ए 2038 साल काठमाडौँमा भएको साथीहरू। दुई नम्बरमा अब हेर्नु साथीहरू, दुई नम्बरमा नेपाल प्रहरीको प्रहरी महानिरीक्षकलाई कसले दर्जानीय चिन्ह लगाउने चलन छ? नेपाल प्रहरीको प्रहरी महानिरीक्षकलाई कसले दर्जानीय चिन्ह लगाउने चलन छ? यसको अप्सनमा दिएछ साथीहरू, ए नम्बरमा राष्ट्रपति, बी नम्बरमा गृह सचिव, सी नम्बरमा प्रधानमन्त्री, डी नम्बरमा गृहमन्त्री। दुई नम्बरको राइट एन्सर साथीहरू अप्सन बी गृह सचिव। अब यहाँ तीन नम्बरमा हेर्नु साथीहरू, प्रहरी नियमावली 2071 को पहिलो संशोधन भएको मिति तलका मध्ये कुन हो? प्रहरी नियमावली 2071 को पहिलो संशोधन भएको मिति तलका मध्ये कुन हो? यसको अप्सनमा दिएछ साथीहरू, ए नम्बरमा 2071 वैशाख 22 गते, बी नम्बरमा 2071 वैशाख 24 गते, सी नम्बरमा 2071 वैशाख 26 गते, डी नम्बरमा 2071 वैशाख 28 गते। तीन नम्बरको राइट एन्सर साथीहरू अप्सन बी 2071 वैशाख 24 गते। अब यहाँ चार नम्बरमा हेर्नु साथीहरू, यहाँ चार नम्बरमा राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ? प्रश्न एकपल्ट फेरि साथीहरू, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ? यसको अप्सनमा दिएछ साथीहरू, ए नम्बरमा प्रधानमन्त्री, बी नम्बरमा राष्ट्रपति, सी नम्बरमा गृहमन्त्री र डी नम्बरमा प्रधान सेनापति। चार नम्बरको राइट एन्सर साथीहरू अप्सन ए प्रधानमन्त्री। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहेको व्यवस्था छ साथीहरू? प्रधानमन्त्री। अब यहाँ पाँच नम्बरमा हेर्नु साथीहरू, केन्द्रीय सुरक्षा समितिमा अध्यक्ष को हुने व्यवस्था छ? प्रश्न एकपल्ट फेरि साथीहरू, केन्द्रीय सुरक्षा समितिमा अध्यक्ष को हुने व्यवस्था छ? यसको अप्सनमा दिएछ साथीहरू, ए नम्बरमा राष्ट्रपति, बी नम्बरमा प्रहरी महानिरीक्षक, सी नम्बरमा गृहमन्त्री वा राज्य मन्त्री, डी नम्बरमा कुनै पनि होइन। पाँच नम्बरको राइट एन्सर साथीहरू अप्सन सी गृहमन्त्री वा राज्य मन्त्री। अब यहाँ तीन नम्बरमा हेर्नु, छ नम्बरमा हेर्नु साथीहरू, अब छ नम्बरमा जिल्ला सुरक्षा समितिमा अध्यक्ष को रहने व्यवस्था छ? छ नम्बरको साथीहरू, जिल्ला सुरक्षा समितिमा अध्यक्ष को रहने व्यवस्था छ? यसको अप्सनमा दिएछ साथीहरू, ए नम्बरमा प्रमुख जिल्ला अधिकारी, बी नम्बरमा जिल्ला प्रमुख, सी नम्बरमा सहायक जिल्ला अधिकारी र डी नम्बरमा माथिको कुनै पनि होइन। छ नम्बरको राइट एन्सर साथीहरू अप्सन ए प्रमुख जिल्ला अधिकारी। अब यहाँ सात नम्बरमा हेर्नु साथीहरू, यहाँ सात नम्बरमा प्रहरी निरीक्षक पदमा आवेदन दिनको लागि शैक्षिक योग्यता कति हुनुपर्छ? प्रहरी निरीक्षक पदमा आवेदन दिनको लागि शैक्षिक योग्यता कति हुनुपर्छ? यसको अप्सनमा दिएछ साथीहरू, ए नम्बरमा कक्षा 10 उत्तीर्ण, बी नम्बरमा कक्षा 12 उत्तीर्ण, सी नम्बरमा स्नातक तह उत्तीर्ण र डी नम्बरमा ए र बी। सात नम्बरको राइट एन्सर साथीहरू अप्सन सी प्रहरी निरीक्षक पदमा आवेदन दिनको लागि साथीहरू स्नातक तह उत्तीर्ण चाहियो साथीहरू योग्यता। अब यहाँ हेर्नु साथीहरू, 8 नम्बरमा हेर्नु, प्रहरी सेवाको राजपत्राङ्कित अधिकृत पदका लागि बढुवा हुन कति सेवा अवधि चाहिन्छ?
प्रहरी सेवाको राजपत्राङ्कित अधिकृत पदका लागि बढुवा हुन कति सेवा अवधि चाहिन्छ? यसको अप्सनमा दिएछ साथीहरू, ए नम्बरमा 5 वर्ष, बी नम्बरमा 4 वर्ष, सी नम्बरमा 3 वर्ष, डी नम्बरमा 8 वर्ष। 8 नम्बरको राइट एन्सर साथीहरू अप्सन सी 3 वर्ष साथीहरू यसको राइट एन्सर। यहाँ हेर्नु साथीहरू, प्रश्न नम्बर 9 मा यहाँ हेर्नु, प्रहरी अतिरिक्त महानिरीक्षकहरूलाई कसले सरुवा गर्छ? प्रहरी अतिरिक्त महानिरीक्षकहरूलाई कसले सरुवा गर्छ? यसको अप्सनमा दिएछ साथीहरू, ए नम्बरमा गृहमन्त्री, बी नम्बरमा नेपाल सरकार, सी नम्बरमा प्रधानमन्त्री र डी नम्बरमा कुनै पनि होइन। 9 नम्बरको राइट एन्सर साथीहरू अप्सन बी नेपाल सरकार। प्रहरी अतिरिक्त महानिरीक्षकहरूलाई कसले सरुवा गर्छ? नेपाल सरकारले सरुवा गर्छ। अब यहाँ 10 नम्बरमा हेर्नु साथीहरू, यहाँ 10 नम्बरमा हेर्नु साथीहरू, 10 नम्बरमा प्रहरी सहायक निरीक्षकलाई कसले सरुवा गर्छ? प्रहरी सहायक निरीक्षकलाई कसले सरुवा गर्छ? यसको अप्सनमा दिएछ साथीहरू, ए नम्बरमा प्रहरी महानिरीक्षक, बी नम्बरमा प्रहरी उपरीक्षक, सी नम्बरमा नेपाल सरकार र डी नम्बरमा गृहमन्त्री। 10 नम्बरको राइट एन्सर साथीहरू अप्सन बी प्रहरी उपरीक्षक 10 नम्बरको राइट एन्सर हो साथीहरू। अब यहाँ हेर्नु साथीहरू, 11 नम्बरमा प्रहरी कर्मचारीहरूले कति प्रकारका बिदाहरू पाउँछन्? 11 नम्बरमा प्रश्न एकपल्ट फेरि साथीहरू, प्रहरी कर्मचारीहरूले कति प्रकारका बिदाहरू पाउँछन्? यसको अप्सनमा दिएछ साथीहरू, ए नम्बरमा 3 प्रकारको, बी नम्बरमा 5 प्रकारको, सी नम्बरमा 7 प्रकारको, डी नम्बरमा 8 प्रकारको। 11 नम्बरको राइट एन्सर साथीहरू अप्सन डी 8 प्रकारको। प्रहरी कर्मचारीहरूले कति प्रकारका बिदाहरू पाउँछन् त? 8 प्रकारका बिदाहरू पाउँछन्। अब 12 नम्बरमा हेर्नु साथीहरू, 12 नम्बरमा प्रहरी कर्मचारीहरूले तालिम अवधिमा कति दिन घर बिदा पाउँछन्? 12 नम्बरको साथीहरू, प्रहरी कर्मचारीहरूले तालिम अवधिमा कति दिन घर बिदा पाउँछन्? यसको अप्सनमा साथीहरू ए नम्बरमा 5 दिन, बी नम्बरमा 6 दिन, सी नम्बरमा 12 दिन, डी नम्बरमा हुँदैन। यसको राइट एन्सर साथीहरू अप्सन डी, प्रहरी कर्मचारीहरूले तालिम अवधिमा बिदा पाउँदैन साथीहरू। यसको राइट एन्सर बिदा पाउँदैन साथीहरू डी। अब यहाँ 13 नम्बरमा, अब यहाँ हेरौँ 13 नम्बरमा प्रहरी सहायक निरीक्षकले सरकारी सेवाबाट स्वत अवकाश कति वर्ष उमेर पुरा भए पाउँछ? यहाँ 13 नम्बरमा साथीहरू प्रश्न एकपल्ट फेरि, प्रहरी सहायक निरीक्षकले सरकारी सेवाबाट स्वत अवकाश कति वर्ष उमेर पुरा भएमा पाउँछ? यसको अप्सनमा दिएछ साथीहरू, ए नम्बरमा 52 वर्ष, बी नम्बरमा 51 वर्ष, सी नम्बरमा 55 वर्ष र डी नम्बरमा 60 वर्ष। यसको राइट एन्सर साथीहरू 13 नम्बरको राइट एन्सर साथीहरू अप्सन बी 51 वर्ष। अब यहाँ हेर्नु साथीहरू 14 नम्बरमा, यहाँ हेर्नु साथीहरू 14 नम्बरमा नेपालको संविधान 2072 को कुन धारामा नेपाली सेना सम्बन्धी व्यवस्था छ? प्रश्न एकपल्ट फेरि साथीहरू, नेपालको संविधान 2072 को कुन धारामा नेपाली सेना सम्बन्धी व्यवस्था छ? अब यसको अप्सनमा दिएछ साथीहरू, ए नम्बरमा धारा 207, बी नम्बरमा धारा 267, सी नम्बरमा धारा 208 र डी नम्बरमा धारा 276। यसको राइट एन्सर साथीहरू अप्सन बी धारा 267। अब यहाँ 15 नम्बरमा हेर्नु साथीहरू, लास्ट क्वेसन यहाँ हेर्नु, नेपाल, यहाँ हेर्नु साथीहरू, नेपाल प्रहरीमा श्रेणीविहीन पद भन्नाले तलका मध्ये कुन पदलाई भनिन्छ? प्रश्न एकपल्ट फेरि साथीहरू तपाईहरु ध्यान दिएर सुन्नु साथीहरू, नेपाल प्रहरीमा श्रेणीविहीन पद भन्नाले तलका मध्ये कुन पदलाई भनिन्छ? यसको अप्सनमा दिएछ साथीहरू, ए नम्बरमा प्रहरी जवान, बी नम्बरमा प्रहरी कार्यालय सहयोगी, सी नम्बरमा प्रहरी सहायक निरीक्षक र डी नम्बरमा प्रहरी नायब निरीक्षक। यो प्रश्नको उत्तर तपाईहरू यस भिडियोका कमेन्ट बक्समा दिएर गएर दिनु साथीहरू। यो भिडियोको कमेन्ट बक्समा तपाईहरू गएर यो प्रश्न 15 नम्बरको प्रश्नको उत्तर तपाईहरू भिडियोको कमेन्ट बक्समा सबैजना दिनु साथीहरू। ल साथीहरू, तपाईहरूको बेस्ट अफ लक। तपाईहरू लिखित परीक्षामा एकदमै राम्रोसँग लेख्नु साथीहरू, किनभने यो 29 गते हुन गइरहेको प्रहरी जवानको लिखित परीक्षामा धेरै कम्पिटिसन छ, त्यही भएर तपाईहरू एकदमै राम्रोसँग लेख्नु साथीहरू। ल साथीहरू, आजको लिए यति नै। तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने यस्तै यस्तै महत्त्वपूर्ण म मोडल क्वेसनहरू लिएर आफ्नो युट्युब च्यानल DNK jobs अपडेटमा उपस्थित भइरहन्छु। हस्, नमस्कार, बेस्ट अफ लक।